प्रधानमन्त्री बालेन्द्र शाहद्वारा 7वटै विश्वविद्यालयका उपकुलपतिहरूलाई शैक्षिक सुधार, आर्थिक अनुशासन र सुशासन कायम गर्न कडा निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह लामो समयपछि प्रतिनिधि सभा बैठकमा उपस्थित। बैठकमा 20 मिनट बस्नुभएका बालेनले कुनै सम्बोधन गर्नु भएन। मिटर ब्याज सम्बन्धी विगतका आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने सरकारको निर्णय। पैदल न्याय मार्चमा जनकपुरदेखि काठमाडौँका लागि निस्केका मिटर ब्याज पीडितहरूलाई गृहमन्त्री सुदन गुरुङले बाराको निजगढ पुगेरै भेटघाट गर्नुभयो। रासोपा सभापति रवि लामिछानेद्वारा प्रधानमन्त्री बालेनसँग भएको सघन वार्ताबारे जानकारी। प्रधानमन्त्रीसँग 4 घण्टा लामो भएको वार्तामा सुकुम्बासी लगायत सबै समसामयिक विषयमा छलफल भएको जानकारी। मिडियाका गेटमा शंकास्पद गाडीबारे प्रवक्ता सस्मित पोखरेलको जवाफ, सरकारले गरेको भए खोजी नै गर्दैन थियो। उहाँले भन्नुभयो, घटनामा संलग्न जो कोहीलाई पनि सरकारले कारवाही गर्नेछ। मिडियाको गेटमा अवरोध गर्ने गरी राखिएको गाडीका विषयमा रासोपा सभापति रवि लामिछानेले पनि भन्नुभयो, छानबिन र कारवाही हुनुपर्छ, रासोपाकै कार्यकर्ता भए पनि कारवाही हुन्छ। सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीका लागि भक्तपुरको खरीपाटी र बोडेमा विद्यालय आवजावत गर्नका लागि सरकारद्वारा 2वटा बसको व्यवस्था। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई 2 वर्षको कैद सजाय निर्धारण। दोषी ठहर भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई पनि 4 वर्षको कैद र 40,000 जरिवाना। पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई 4 वर्षको कैद। मुख्य योजनाकार केशव प्रसाद दुलाल र सानु भण्डारीलाई 4 वर्षको कैद र 40,000 जरिवाना। सुकुम्बासी समस्या समाधान सम्बन्धमा कांग्रेसले संसदमा सार्वजनिक महत्वको प्रस्ताव लैजाने। नेपाल आयल निगमले आजदेखि 14.2 केजीको पूर्ण सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गर्यो। निगमले पुरै ग्यासको मूल्य भने 2060 रुपैयाँ तोकेर बिक्री गर्ने। आधा भरिएका सिलिन्डरहरू पूर्ण रूपमा प्रतिस्थापन नहुँदासम्म निगमले दुवै प्रकारका सिलिन्डर बिक्री गर्ने योजना बनायो। मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराज जबरजस्तीकरणी मुद्दामा दोषी ठहर। नेपालका लागि युएनएफपीए का नवनियुक्त प्रतिनिधि श्री रामहरिदासद्वारा ओहदाको प्रमाणपत्र पेश। काठमाडौँ हेटौडा आउजाउ गर्ने दुई राजमार्गमा राति गाडी चलाउन रोक। मध्य प्रदेशको बजेट विवाद समाधान गर्न गठित संसदीय कार्यदलद्वारा प्रदेशसभा बैठकमा 10 बुँदे सुझाव सहितको प्रतिवेदन पेश। रातो पासपोर्ट दुरुपयोगमा संविधान सभाका 3 जना सदस्य दोषी ठहर भए। कोशी प्रदेश सरकारले गरियो कर्मचारीका लागि हप्तामा 2 दिन स्थानीय उत्पादनका पोसाक लगाउन अनिवार्य। स्थानीय ढाका, खाडी र अल्लोका कपडा प्रवर्धन गर्न कर्मचारीको पोसाक भत्तामा 5,500 रुपैयाँ थप। बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता प्रक्रियालाई व्यवस्थित बनाउन साउन 1 गतेदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था लागू गर्ने। काठमाडौँको बौद्धमा रहेको खावालिङ विद्यालयमा शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरेको घटनाप्रति शिक्षा तथा खेलकुद मन्त्रालयद्वारा चासो व्यक्त। शिक्षा मन्त्रीद्वारा विद्यालयका सञ्चालक तथा प्रधानाध्यापकसँग मन्त्रालयमा छलफल। अस्थायी र करारका कर्मचारीद्वारा अर्थ मन्त्रालयमा धरना। सबै विश्वविद्यालय तथा अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा अब कम्तीमा पनि 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराइने। र फिफा विश्वकप फुटबलमा इङ्ल्यान्ड र साबिक विजेता अर्जेन्टिना बीच हुने दोस्रो सेमिफाइनल खेलका लागि सुरक्षा व्यवस्था कडा पारियो। यी हुन् आज असार 31 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 31 गते बुधबार, आज जुलाई महिनाको 15 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम पक्कै पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले 7वटा विश्वविद्यालयका उपकुलपतिलाई प्राज्ञिक सुधार, आर्थिक अनुशासन, शैक्षिक वातावरण र सुशासन कायम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सबै उपकुलपतिसँग संयुक्त भेट गरी विश्वविद्यालयको उपकुलपति समेत रहनुभएका शाहले काठमाडौँमा मात्र केन्द्रित हुँदै आएको विश्वविद्यालयहरूको दीक्षान्त समारोहलाई संघीयताको मर्म अनुरूप सातै प्रदेशमा आयोजना गर्ने तयारी थाल्न निर्देशन दिनुभएको हो। विश्वविद्यालयमा वर्षौंदेखि थुप्रिएको बेरोजुको घटाउँदै आर्थिक अनुशासन कायम गर्न, अनाधिकृत रूपमा प्रयोग वा अतिक्रमण भइरहेका जग्गा र सरकारी रकम तत्काल फिर्ता ल्याई व्यवस्थापन गर्न पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले अतिक्रमित सम्पत्तिहरूको संरक्षणमा निर्मम गर्न उपकुलपतिहरूलाई भन्नुभएको छ। उपकुलपतिहरूले प्राज्ञिक थलोलाई दलीय राजनीति मुक्त बनाउने र सुशासन कायम गर्ने सवालमा साझा प्रतिबद्धता जनाएका छन्। उपकुलपतिहरूले विश्वविद्यालयहरूको प्राज्ञिक वातावरण बिग्रन नदिन, विद्यार्थी युनियन लगायतका राजनीतिक गतिविधि गर्न नदिने पनि संकल्प गरेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह लामो समयपछि प्रतिनिधि सभा बैठकमा उपस्थित हुनुभएको छ। प्रधानमन्त्री शाह जेठ 17 गतेपछि पहिलो पटक प्रतिनिधि सभा बैठकमा हिजो उपस्थित हुनुभएको हो। हिजो बिहान 11 बजे बैठक सुरु भए पनि प्रधानमन्त्री शाह भने दिउँसो 1:45 बजेतिर संसदमा प्रवेश गर्नुभएको थियो। उहाँ झण्डै 20 मिनट बसेर बाहिरिनुभयो। प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सँगै संसदमा प्रवेश गर्नुभएको थियो। प्रधानमन्त्री प्रवेशका बेला संसदीय मर्यादा तोडेको भन्दै विरोध समेत भएको छ। राप्रपाकी सांसद खुशबु ओलीले बोलिरहेका बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने सभामुखको आसन अगाडिबाट हिँडेको भन्दै एमाले सांसद ऐन महरले नियमापत्ति जनाउनु भएको थियो। उहाँले यो कार्य प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 विपरीत भएको दावी गर्दै संसदको मर्यादा कायम राख्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। एमाले घटनाबारे सभामुखबाट स्पष्ट रुलिङ आउनुपर्ने माग गरेको छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले गृह मन्त्रालयले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न प्रयोगका प्रतिवेदनहरू तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मिटर ब्याज पीडितहरू केही दिनदेखि जनकपुरबाट र्यालीसहित काठमाडौँका लागि हिँडेका थिए। यसैबीच बारा पुगेर गृहमन्त्री सुदन गुरुङले उहाँहरूसँग वार्ता पनि गर्नुभएको छ। गृहमन्त्री गुरुङ भेट्न आउँदैछन् भन्ने खबर पाएपछि मिटर ब्याज पीडितहरू निजगढमै रोकिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग 4 घण्टासम्म राजनीतिक र समसामयिक विषयमा छलफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले हिजो प्रधानमन्त्री बालेनसँग भएको सघन वार्ताबारे जानकारी गराउनु भएको हो। सभापति लामिछानेका अनुसार दुई शीर्ष नेताबीचको छलफल मुख्य रूपमा सुकुम्बासी समस्याको दीर्घकालीन र प्रभावकारी समाधान खोज्ने विषयमा केन्द्रित थियो। हामीले समग्र विषयमा विशेष गरी सुकुम्बासी समस्या समाधान गर्नका निम्ति चाल्नुपर्ने कदम र त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारे छलफल गर्यौं। उहाँले भन्नुभयो, यस व्यवस्थापनका क्रममा गरिब आम नागरिकले दुःख पाउनु हुँदैन भन्ने विषयमा हामीले बढी चिन्ता र चासो व्यक्त गरेका छौं। छलफलमा सुकुम्बासी समस्याका अतिरिक्त समसामयिक राजनीतिक परिस्थितिका विविध आयामबारे समेत घनीभूत समीक्षा भएको उहाँले बताउनुभयो। सभापति लामिछानेले राष्ट्रिय राजनीतिका समसामयिक मुद्दाहरू, मुलुकको पछिल्लो परिस्थिति र आगामी दिशाका बारेमा दुई नेताबीच कुराकानी भएको बताउनुभयो। लामो समयसम्म चलेको उक्त संवाद निकै सकारात्मक भएको दावी गर्दै लामिछानेले थप दुई शीर्ष नेताबीच भएको यो राजनीतिक छलफल एकदमै सौहार्दपूर्ण र परिणाममुखी रहेको बताउनु भएको छ। यसैबीच राजसभा सभापति रवि लामिछानेले मिडियाका गेटमा अवरोध पुग्ने गरी शंकास्पद रूपमा पार्किङ गरिएका गाडीहरूको विषयमा छानबिन र कारवाही हुनुपर्ने स्पष्ट अडान रहेको प्रश्न पार्नु भएको छ। सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उहाँले आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र उक्त कुरामा अहिले पनि अडिग रहेको बताउनु भएको छ। पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो, यो गलत हो भनेर हामीले भनेका छौं। छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौं, सञ्चारकर्मीको जिज्ञासामा उहाँले भन्नुभयो। तत्कालका लागि ट्राफिक प्रहरीले के गर्यो वा गरेन भन्ने विषय बेग्लै भएको भन्दै पार्टीको स्पष्ट धारणा रहेको सभापति लामिछानेको भनाइ छ। उहाँले घटना अस्वाभाविक रहेको पनि बताउनु भएको छ। पार्टीले जुन गम्भीरतापूर्वक विज्ञप्ति निकालेको छ त्यसमा गम्भीरता हेर्नु भयो होला। तत्काललाई के गरियो भन्ने बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको स्पष्ट छ। लामिछानेले भन्नुभयो, हामी त्यसमै अडिग छौं। तत्काललाई छोडियो कि समातियो कि के मुद्दा लगाइयो कि लागेन भन्ने बेग्लै कुरा हो। समग्रमा यो जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसमाथि पार्टीले जुन विज्ञप्ति निकालेर भनेको छ त्यसमा पार्टी अडिग छ। लगत्तै उहाँलाई सञ्चारकर्मीले रासोपाकै कार्यकर्ता परे भने कारवाही हुन्छ कि हुँदैन भनेर प्रश्न सोधेका थिए। जवाफमा लामिछानेले भन्नुभएको छ, किन हुँदैन, त्यस्तो पनि प्रश्न हो र? रासोपा त्यो पार्टी हो जो आफ्नो सांसदलाई 72 घण्टाभित्र कारवाही गरेको हो। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु, जो भए पनि हुन्छ। उहाँले पछिल्लो पटक प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटबारे जानकारी दिँदै सुकुम्बासी समस्या र विविध विषयमा छलफल भएको पनि बताउनु भएको छ। सरकारले सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीलाई विद्यालय लैजान र ल्याउन बसेको व्यवस्था गरेको छ। सरकारले सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीलाई विद्यालय लैजान र ल्याउन बसको व्यवस्था गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भक्तपुरको खरीपाटी र बोडेमा दुईवटा बसको व्यवस्था मिलाइएको बताउनु भएको हो। समस्या समाधान नभएसम्म विद्यार्थीलाई बसको व्यवस्था मिलाएका छौं। अबदेखि दुईवटा बस चलेको छ। विद्यार्थीले भर्ना गरेको विद्यालयमा लैजाने र ल्याउने गरिएको छ, उहाँले भन्नुभयो। मन्त्री पोखरेलका अनुसार खरीपाटीमा 21 र बोडेमा 18 जना विद्यार्थी छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई खरिपाटी र बोडेमा सारिएको छ। विद्यार्थीले चाहेमा विद्यालय परिवर्तन गर्ने बारे पनि छलफल भएको छ, तर विद्यार्थीले आफूले पढिरहेको पुरानै स्कुलमा पढ्न रुचि देखाएका छन्। किर्तिपुरमा बाढी पसेपछि कापी किताब भिजेकाले विद्यार्थीलाई नयाँ पाठ्यपुस्तक पनि उपलब्ध गराइएको उहाँले बताउनु भएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई 2 वर्षको कैद सजाय निर्धारण गरिएको छ। मंगलबार जिल्ला अदालत काठमाडौँले खाँडलाई 2 वर्ष कैद र 20,000 जरिवाना तोकेको हो। नक्कली शरणार्थी सम्बन्धी मुद्दाको सजाय निर्धारणका लागि हिजो भएको सुनवाईपछि जिल्ला अदालतले सजाय तोकेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय सुनाएको हो। उनलाई फरक फरक मुद्दामा फरक फरक सजाय निर्धारण गरेको छ। ठगीमा 1 वर्ष कैद र 10,000 जरिवाना, संगठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना निर्धारण गरिएको छ। राज्य विरुद्धको कसुरमा 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। त्यस्तै थप 3 महिना कैद तोकिएको छ। अदालतले एकीकृत तर्फ 2 वर्ष कैद र 20,000 जरिवाना निर्धारण गरेको छ। यस मुद्दामा न्यायाधीश खड्काको इजलासले असार 24 गते फैसला सुनाएको थियो, जसमा 16 जनालाई दोषी ठहर गरिएको थियो भने 7 जनाले सफाई पाएका थिए। यसैबीच नक्कली शरणार्थी प्रकरणमा दोषी ठहर भएका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीलाई पनि 4 वर्षको कैद र 40,000 जरिवाना निर्धारण गरिएको छ। गत साता जिल्ला अदालतले नेपालीहरूलाई नक्कली शरणार्थी बनाएर लैजाने प्रकरणको फैसला गरेको थियो। जिल्ला अदालत काठमाडौँले त्यसको सजाय निर्धारण गरेको हो। अदालतले पूर्व उपप्रधानमन्त्री रायमाझीलाई ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरेको थियो। ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, संगठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र यही कसुरमा 6 महिना थप कैद गरिएको छ। यो सबै गर्दा उनले एकीकृत रूपमा 4 वर्ष कैद र 40,000 जरिवाना हुने फैसला छ। त्यस्तै पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई पनि 4 वर्षको कैद र 40,000 जरिवाना सजाय तोकिएको छ। त्यसै शरणार्थी प्रकरणमा मुख्य योजनाकार केशव प्रसाद दुलाल र सानु भण्डारीलाई पनि समान 4 वर्ष कैद र 40,000 जरिवानाको सजाय तोकिएको छ। यसैबीच सोही प्रकरणमा मुछिएका इन्द्रजित राई विरुद्ध पनि सजाय निर्धारण भएको छ। डाक्टर इन्द्रजित राईलाई एकीकृत तर्फ 4 वर्ष कैद र 40,000 जरिवाना निर्धारण गरिएको हो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय निर्धारण गरेको हो। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न साझा राष्ट्रिय दृष्टि र कार्ययोजना निर्माण गर्न सरकार तथा सबै राजनैतिक दललाई आग्रह गरेको छ। उपसभापति एवं प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माको अध्यक्षतामा बसेको बैठकले सुकुम्बासी समस्यालाई दलगत विषयभन्दा माथि उठाएर राष्ट्रिय जिम्मेवारीका रूपमा समाधान गर्न पर्ने निष्कर्ष निकालेको हो। प्रतिष्ठानले निर्वाचनका क्रममा अधिकांश राजनीतिक दलले सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि निर्वाचनपछि सरकारले अपनाएको व्यवहार लोकतान्त्रिक र मानवीय मूल्य अनुकूल नभएको भन्दै आपत्ति जनाएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै त्यसको आलोचना गरेको छ। बैठकले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि सरकार, सत्तापक्ष, प्रतिपक्ष तथा अन्य राजनीतिक दलबीच साझा दृष्टिकोण र कार्ययोजना आवश्यक रहेको उल्लेख गरेको छ। त्यसका लागि संसदमा सार्वजनिक महत्वको प्रस्ताव अघि बढाई विषयलाई प्राथमिकताका साथ छलफलमा लैजान नेपाली कांग्रेस संसदीय दललाई आग्रह गर्ने निर्णय गरिएको प्रतिष्ठानले जनाएको छ। त्यस्तै समस्या समाधानका लागि अन्तर्दलीय संवाद र सहकार्यलाई प्रभावकारी बनाउन भूमि व्यवस्था विशेष अभियान समितिका उपसमितिका संयोजक तथा केन्द्रीय सदस्य डाक्टर गोपाल दहितको नेतृत्वमा संवाद र सहजीकरण संयन्त्र गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रतिष्ठानले सुकुम्बासी समस्याको दिगो समाधानका लागि राजनीतिक सहमति, संवाद र समन्वय अपरिहार्य रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक पहल जारी राख्ने जनाएको छ। नेपाल आयल निगमले आजदेखि भरी सिलिन्डर ग्यास 14.2 केजी बिक्री गर्ने निर्णय गरेको छ। यसअघि निगमले 29 फागुनबाट 7.1 केजी मात्रै आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्दै आएको थियो। निगमले आजबाट मुलुकभरि नै साबिकै 14.2 केजी ग्यास भर्ने र पूरा मूल्य 2060 रुपैयाँमा बिक्री वितरण गर्ने व्यवस्था मिलाएको एक सूचना जारी गरी जानकारी दिएको छ। 7.1 केजीको ग्यास सिलिन्डर पूर्ण रूपमा प्रतिस्थापन नहुँदासम्म भने दुवै सिलिन्डरको बिक्री हुने निगमले जानकारी दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभाबाट प्रस्तुत गर्नुभएको छ। सभाको बैठकमा मन्त्री वाग्लेले उक्त विधेयक सदन समक्ष पेश गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि कुनै पनि सदस्यबाट विरोधको सूचना प्राप्त नभएपछि सभामुखले विधेयक प्रस्तुत गर्न अनुमति दिनुभएको थियो। विधेयकका उद्देश्यबारे प्रकाश पार्दै अर्थमन्त्री वाग्लेले नेपालको संविधानको मर्म र भावना अनुकूल नभएमा तथा वर्तमान संघीय शासन संरचनामा असान्दर्भिक देखिएका कानूनी एवं संस्थागत प्रावधानहरू खारेज गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँका अनुसार कानूनी दोहोरोपना अन्त्य गर्न तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यले यो विधेयक तर्जुमा गरिएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई मनोबल कमजोर नबनाउन आग्रह गर्नुभएको छ। मुगुका गणेश नेपालीको घटनापछि सडकमा नदेखिएका नगर प्रहरीलाई मन्त्री लम्सालले मनोबल कमजोर नबनाउन आग्रह गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू मनोबल नघटाउनुहोला। संसद बैठकमा मन्त्री लम्सालले भन्नुभयो, हजुरहरूको कारणले कैयौं एम्बुलेन्स छिटो हस्पिटल पुगेका छन्, कैयौंले ज्यान जोगाउनु भएको छ। उहाँले महानगर प्रहरीको मनोबल गिरेका कारण कतिजनाले ज्यान गुमाइसकेको समेत आशंका गर्नुभएको छ। हजुरहरूको मनोबल गिरेको भएर अहिले फेरि कतिजनाले ज्यान पनि गुमाइसक्नुभयो होला। उहाँले भन्नुभयो, कसैले पनि यहाँ बोलेको चाहिँ छैन। पूर्वाधार विकास मन्त्री लम्सालले सरकार महानगर प्रहरीको साथमा रहेको पनि बताउनु भएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग पूरा गर्नुहोला, हामी हजुरहरूको पक्षमा छौं, साथमा छौं, उहाँले भन्नुभयो। मन्त्री लम्सालले परिवर्तन हुन केही समय लाग्ने भएकाले आशावादी रहन पनि आग्रह गर्नुभएको छ। परिवर्तन हुन केही समय लाग्छ, आशावादी रहनुहोला, उहाँले भन्नुभयो। हामी एकदम फरक तरिकाले काम गर्दैछौँ, सबै मिलेर देश बनाऊ। सभामुख डोलप्रसाद अर्यालले मनसुन सुरु भएसँगै बढ्न सक्ने बाढी, पहिरो र डुबान जस्ता विपदजन्य जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभामुख अर्यालले सम्भावित प्राकृतिक प्रकोपबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति कम गर्न प्रभावकारी पूर्व तयारी, राहत र उद्धार कार्यमा जुट्न सरकारलाई निर्देशन दिनुभएको हो। यस वर्षको मनसुन सुरु भइसकेको र बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेको प्रति सरकारको ध्यानाकर्षण रहेको छ। यस्ता घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्व तयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभएको हो। संसद बैठकमा सांसदहरूले विपदबारे प्रश्न उठाउँदै सरकारलाई जिम्मेवार बन्न आग्रह गर्दै आएका छन्। उहाँले विपदको समयमा नागरिकको जीवधनको सुरक्षा गर्दै यातायात सेवालाई निर्बाध र सुरक्षित बनाउन समेत सरकारलाई सचेत गराउनु भएको छ। मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज राजेश झा जबरजस्तीकरणी मुद्दामा दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले अहिराजलाई दोषी ठहर गरेको हो। इजलासले दोषी ठहर गरे पनि सजाय भने तोकेको छैन। सजायका लागि आगामी 32 गते सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। अहिराज पूर्व पत्रकार तथा मधेसवादी राजनीतिज्ञ पनि हुन्। उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 फागुन 7मा मध्य प्रदेश प्रमुख पदमा नियुक्त गरेको थियो। उनीमाथि एक महिलाले 4 जेठ 2081मा काठमाडौँको नयाँ बजार नयाँ बानेश्वर स्थित आफ्नै डेरामा बलात्कार गरेको आरोप लगाएकी थिइन्। अहिराजले भने आफूलाई बलात्कारको जाहेरी दिने युवती विरुद्ध उल्टै मुद्दा हालेका थिए। त्यसपछि 4 साउन 2082मा प्रहरीले उनलाई पक्राउ गरेको थियो। प्रहरी अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध जबरजस्तीकरणी मुद्दामा अभियोजन गरेको थियो। 14 साउन 2082मा जिल्ला अदालत काठमाडौँका न्यायाधीश पिताम्बर शर्माको इजलासले अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। त्यस यता उनी दिल्ली बजार कारागारमा थुनामा छन्। नेपालका लागि युएनएफपीएका नवनियुक्त प्रतिनिधि श्रीराम हरिदासले परराष्ट्र मन्त्री माननीय शिशिर खनाल समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। यसअघि एक वर्षसम्म नेपालका लागि युएनएफपीए को अन्तरिम प्रतिनिधिको रूपमा कार्य गरिसक्नुभएका श्रीलङ्काको नागरिक हरिदासले जुलाई 2026 देखि पूर्ण प्रतिनिधिको रूपमा कार्यभार सम्हाल्नु भएको हो। हरिदासको एसिया र अफ्रिकाका विभिन्न मुलुकहरूमा रणनीति नेतृत्व, जनसङ्ख्या कार्यक्रम र मानवीय सहायताका क्षेत्रमा 23 वर्षभन्दा लामो अन्तर्राष्ट्रिय अनुभव रहेको छ। औपचारिक प्रमाणपत्र बुझ्ने क्रममा मन्त्री खनाल र नवनियुक्त प्रतिनिधि हरिदासबीच नेपाल सरकार र युएनएफपीए बीचको बलियो साझेदारीलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै जनसङ्ख्या तथा विकास, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, लैङ्गिक समानता एवं तथ्याङ्कमा आधारित नीति निर्माणका क्षेत्रमा रणनीतिक सहकार्य गर्ने विषयमा छलफल भएको हो। साथै नेपालको बदलिदो जनसाङ्ख्यिक परिदृश्यलाई सम्बोधन गर्न र समावेशी तथा दिगो विकासका लागि जनसाङ्ख्यिक तथ्याङ्क प्रणाली नै र विश्लेषणलाई सुदृढ बनाउने महत्वमा जोड दिएको मन्त्रालय स्रोतले बताएको छ। त्यस क्रममा परराष्ट्र मन्त्री खनालले जनसङ्ख्या तथा विकासका प्राथमिकताहरूलाई अघि बढाउन र स्वास्थ्य प्रणालीलाई सुदृढ गर्न नेपालले युएनएफपीएसँगको लामो साझेदारीलाई उच्च महत्व दिने उल्लेख गर्नुभएको छ। नेपालले बदलिदो जनसाङ्ख्यिक प्रवृत्तिलाई सम्बोधन गरिरहेको यस अवस्थामा जनसाङ्ख्यिक परिवर्तन र जनसङ्ख्याको गतिशीलतालाई विकास योजनाहरूमा एकीकृत गर्न युएनएफपीए लगायत साझेदारहरूसँग सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ थियो। सर्वोच्च अदालतले सरकारी विज्ञापन वितरणमा सरकारले लागू गरेको एकद्वार प्रणाली खारेज गरिदिएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र निपध्वज निरौलाको संयुक्त इजलासले उत्प्रेषणको आदेश जारी गर्दै सरकारको उक्त निर्णय बदर गरिदिएको हो। बालेन शाह नेतृत्वको वर्तमान सरकारले सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमबाट मात्रै प्रकाशन तथा प्रसारण गर्ने गरी एकद्वार प्रणाली लागू गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको सो सम्बन्धी परिपत्रले निजी सञ्चार माध्यमको व्यवसाय र हक हितमा गम्भीर असर पुर्याएको भन्दै सरोकारवालाहरूले यसको तीव्र विरोध गर्दै आएका थिए। सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने सरकारको विभेदकारी निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीका अख्तियार प्राप्त अधिवक्ता अनन्त राज लुइटेल र राहुल कुमार शाहले 2082 साल चैत 23 गते सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। सोही रिटमाथि अन्तिम सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले प्रधानमन्त्री कार्यालयको परिपत्र बदर घोषित गरेको हो। सर्वोच्चको यस फैसलासँगै अब सरकारी विज्ञापन वितरणमा सरकारी र निजी दुवै सञ्चार माध्यमले समान अवसर पाउने बाटो खुल्ला भएको छ। हेटौडा काठमाडौँ जोड्ने दुईवटा राजमार्ग रातिको समयमा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार हेटौडा भैँसे काठमाडौँ र हेटौडा हुँदै काठमाडौँ आउजाउ गर्ने कान्ति राजमार्ग रातिको समयमा सवारी चलाउन रोक लगाइएको छ। बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै प्रशासनले रातिको समयमा दुवै राजमार्गमा सवारी चलाउन रोक लगाएको हो। 28 असारदेखि परेको अविरल वर्षाका कारण जिल्लाका विभिन्न स्थानमा बाढी पहिरो तथा खोला नालामा पानीको बहाव बढ्दै गएको, मौसम पूर्व अनुमान अनुसार थप वर्षा हुने सम्भावना रहेको, बागझोर क्षेत्रमा जुनसुकै समयमा पनि गेग्रान सहितको भेल आउन सक्ने जोखिम रहेको, भीमफेदी स्थित बेली ब्रिज मर्मतको क्रममा रहेको तथा वैकल्पिक डाइभर्सन बाढीले बगाएको, साथै हेटौडा भीमफेदी सिस्नेरी हुँदै काठमाडौँ जाने सडक खण्डमा वर्षा हुनासाथ ढुङ्गा खस्ने तथा पहिरो जाने उच्च जोखिम कायम रहेकाले यात्रुको सुरक्षा तथा सम्भावित सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सवारी आवागमन बन्द गर्ने निर्णय भएको प्रशासनले जानकारी दिएको छ। मध्य प्रदेशमा बजेट विवाद समाधान गर्न बनेको संसदीय कार्यदलले आफ्नो प्रतिवेदन पेश गरेको छ। मध्य प्रदेश सभा बैठकमा कार्यदलको तर्फबाट जसपा नेपालका सांसद उपेन्द्र महतोले 10 बुँदे प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा रहेका कमजोरी सुधार गर्न 10वटा सुझावहरू दिइएको छ। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट पुस्तिकामा मन्त्रालय अन्तर्गत राखेका पूर्वाधार विकास निर्माण योजनाहरू मन्त्रालयको जिल्लामा रहेका इकाई मार्फत कार्यान्वयन गर्ने गराउने उल्लेख रहेको छ। सरकारका योजनाहरू स्रोत सुनिश्चित गरी बहुवर्षीय योजनाहरूको नियमन र नियन्त्रण गर्न अर्थ तथा प्राविधिक विज्ञ स्तरीय समितिको प्रतिवेदनको आधारमा कार्यान्वयन गर्ने गराउने सुझाव दिइएको छ। यस्तै स्थानीय तहलाई दिइने अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत विशेष अनुदानमा पोषणयुक्त आहार वितरण जस्ता कार्यक्रम स्थगन गरी मागको आधारमा अन्य शीर्षकमा बजेट दिइने उल्लेख छ। चालु आर्थिक वर्षमा कार्यान्वयन भएका योजनाको भुक्तानी नभएको खण्डमा आगामी बजेटबाट छुट भुक्तानी गर्ने, स्थानीय तहले प्रदेश सरकारलाई बुझाउनु पर्ने राजस्व बढीमा 5 किस्तामा बुझाएर सरकारले दिनुपर्ने अनुदान दिने, आगामी आर्थिक वर्षमा कमला पुल निर्माण योजनाबाट बजेट थप गरी कार्यान्वयन गर्ने लगायत 10वटा बुँदा रहेको छ। प्रमुख प्रतिपक्षी जसरी जसपा नेपाल र जनमत पार्टीले बजेट पुनर्लेखन वा कार्यदल गठन हुनुपर्ने माग गर्दै सदन अवरुद्ध गरेपछि गत 28 असारमा मध्य प्रदेश सभाले प्रदेश सभामा प्रतिनिधित्व हुने 7 दलबाट एकजना सांसद राख्ने गरी कार्यदल गठन गरेको थियो। कार्यदलले 2 दिनभित्र प्रतिवेदन बनाएर प्रदेशसभामा प्रस्तुत गरेका छन्। कार्यदलभित्र सर्वसहमतिको आधारमा प्रतिवेदन तयार गरी प्रस्तुत गरिएको प्रदेश सांसद उपेन्द्र महतोले जानकारी सदनलाई गराउनु भएको छ। उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोगका क्रममा सरकारी कागजात किर्ता गरेको आरोपमा संविधान सभाका 3 सदस्यलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको छ। न्यायाधीशहरू खड्क बहादुर केसी र गोपाल प्रसाद बास्तोलाको इजलासले 2064 सालको संविधान सभाका सभासदहरू गायत्री शाह, विश्वनाथ प्रसाद यादव, शिव पूजन राय लगायतलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको हो। शाह नेपाली जनता दल, यादव तत्कालीन मधेसी जनता अधिकार फोरम र राय तत्कालीन नेकपा माओवादीबाट सभासद बनेका थिए। जिल्ला अदालत काठमाडौँले 21 जेठ 2071मा उनीहरूलाई कसुरदार ठहर गरेको थियो। उनीहरूमाथि 5 महिना कैद र 500 रुपैयाँका दरले जरिवानाको फैसला भएको थियो। रातो पासपोर्ट प्रकरणमा बिचौलियाको भूमिका खेलेको आरोपमा थप 5 जना दोषी ठहर भएका छन्। उच्च अदालत पाटनले दिलबहादुर घरती, गोपाल बानिया, पृथ्वी छन्त्याल, मनोज कुमार कार्की, देवेन्द्र पौडेल र सन्तोष राज उप्रेतीलाई सरकारी कागजात किर्ता गरेको आरोपमा 1 वर्ष कैद र 5,54,000 रुपैयाँ जरिवानाको फैसला सदर गरेको हो। उनीहरूमाथि सुरुमा भ्रष्टाचार मुद्दा चलिसकेको थियो। विशेष अदालतले सभासदहरू शिवपूजन राय, विश्वनाथ प्रसाद यादव र गायत्री शाहलाई दोषी ठहर गरेको थियो। उनीहरूलाई 3 महिनाका लागि कैद र 15,000 रुपैयाँका दरले जरिवाना पनि भएको थियो। त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। पूर्व सांसदहरूका कानून व्यवसायीहरूले किर्तेको मुद्दा उच्च अदालतमा विचाराधीन भएकोले सुनवाई अघि नबढाउन माग गरेपछि सर्वोच्च अदालतले मुद्दालाई मुलतवीमा राखेको थियो। कोशी सरकारले प्रदेशभित्रको उत्पादनलाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले कर्मचारीहरूका लागि अब स्थानीय उत्पादनबाट निर्मित पोसाक अनिवार्य गरेको छ। सरकारले कर्मचारीहरूलाई प्रदेशमै उत्पादित ढाका, खाडी र अल्लोका कपडाबाट बनेका कार्यालय पोसाक लगाउन अनिवार्य गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कर्मचारीहरूले साताको 2 दिन बुधबार र शुक्रबार अनिवार्य रूपमा स्थानीय उत्पादनको पोसाक लगाउनु पर्नेछ। सोही निर्णय अनुसार सामाजिक विकास मन्त्रालयका कर्मचारीहरूले स्थानीय उत्पादनबाट बनेको पोसाक लगाउन सुरु गरिसकेका छन्। स्थानीय उत्पादनको प्रयोगलाई प्रभावकारी बनाउन सरकारले कर्मचारीहरूलाई प्रदान गरिँदै आएको वार्षिक पोसाक भत्तामा प्रति व्यक्ति 5,500 रुपैयाँ थप पनि गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यो अभियानलाई प्रदेशभर विस्तार गर्ने योजना अघि सार्नु भएको छ। आगामी आर्थिक वर्ष 2073-74 देखि कोशी प्रदेशका स्थानीय तहहरूले पनि यो अभियानमा सहभागी हुन चाहेमा प्रदेश सरकारले लागत साझेदारी गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। यो अभियानले कोशी प्रदेशको पहिचान बोकेका ढाका, खाडी र अल्लो जस्ता स्थानीय वस्तुको उत्पादन, बजारीकरण र खपतलाई प्रोत्साहन गर्नेछ। यो अभियानले स्थानीय उद्योग र उद्यमीहरूले प्रत्यक्ष लाभ पाउने उहाँले बताउनुभयो। प्रदेशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने मुख्यमन्त्री कार्कीको भनाइरहेको छ। सरकारले महेश्वर भक्त श्रेष्ठलाई नेपाल वायुसेवा निगम नेवानीको महाप्रबन्धकको समेत काम गर्ने गरी कार्यकारी अध्यक्ष नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले श्रेष्ठलाई महाप्रबन्धक समेतको काम गर्ने गरी कार्यकारी अध्यक्षको रूपमा नियुक्त गरेको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। संस्कृति पर्यटन मन्त्रालयको प्रस्तावमा श्रेष्ठलाई उक्त जिम्मेवारी दिइएको उहाँले बताउनुभयो। नेपाल वायुसेवा निगम सञ्चालक समिति अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धक समेतको काम गर्ने गरी कार्यकारी अध्यक्षको पदमा नियुक्त गर्ने मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ, उहाँले भन्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई मुलुकको पूर्वाधार विकासमा कोसे ढुङ्गा भनेको छ। यस संशोधनले पूर्वाधार क्षेत्रलाई गति दिने समेत व्यवसायीको भनाइ छ। महासंघले सरकारप्रति आभार व्यक्त गरेको छ। लो बिडिङ मार्फत ठेक्का हालेर काम लिने प्रथाको अन्त्य गरी औसत विधिबाट ठेक्का प्राप्त गर्ने नियम दोस्रो संशोधनमा उल्लेख छ, जसलाई व्यवसायीले अत्यन्त सकारात्मक मानेका छन्। यसबाट पूर्वाधार क्षेत्रमा देखिएका अधिकांश समस्या समाधान हुने महासंघले जनाएको छ। महासंघको वर्तमान कार्य समितिको अथक प्रयासपछि सार्वजनिक गरिएको उक्त संशोधन पूर्वाधार क्षेत्रको विकासका लागि कोसेढुङ्गा साबित भई निर्माण व्यवसायमा नयाँ अध्याय सुरु हुनेमा महासंघ विश्वस्त छ। महासंघका महासचिव शिवहरि घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बजेट विनियोजन वा स्रोत सुनिश्चित नभई खरिद प्रक्रिया सुरु गर्न नपाइने, जग्गा मुआब्जा, निर्माण स्थल र वातावरणीय स्वीकृति पूरा भएपछि मात्रै बोलपत्र आह्वान गरिने, सरकारद्वारा स्वीकृत मापदण्ड अनुसार लागत अनुमान तयार गर्नुपर्ने, निर्माण व्यवसाय आपूर्तिकर्ता र परामर्शदाताको जिम्मेवारी स्पष्ट रूपमा तोकिनु संशोधनको सकारात्मक पक्ष भएको महासंघको ठहर छ। संशोधनमा उल्लेख भए बमोजिम समयमै गुणस्तरीय काम सम्पन्न गरेमा सम्बन्धित कर्मचारीलाई प्रोत्साहन, बोनस तथा अन्य सुविधा दिने, निर्माण व्यवसायलाई पनि तोकिए बमोजिमको प्रोत्साहन र प्रशंसा पत्र दिने, कार्य सम्पादन जमानत 5% मात्र राख्ने विषय सकारात्मक रहेको महासंघले जनाएको छ। त्यसै कम्पनी एकीकृत भएमा दुवैको योग्यता गणना हुने, बोलपत्र पेश गर्ने समय घटाइनु, सार्वजनिक खरिद पुनरावलोकन समितिको निर्णय कार्यान्वयन बाध्यात्मक बनाइनु लगायतका व्यवस्थाले पूर्वाधार क्षेत्रलाई व्यवस्थित एवं मर्यादित बनाउने महासंघको विश्वास छ। सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई पूर्वाधार मैत्री हुने गरी तर्जुमा गर्न विशेष पहल गरेको भन्दै महासंघले प्रधानमन्त्री, पूर्वाधार विकास मन्त्री र कर्मचारीलाई धन्यवाद समेत भनेको छ। बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीबाट बचत फिर्ता प्रक्रियालाई थप व्यवस्थित बनाउन 1 साउनदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था लागू गर्ने भएको छ। बचत रकम फिर्ता शुभारम्भ कार्यक्रममा बोल्दै बागमती प्रदेश सरकारकी सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझी पौडेलले यस्तो जानकारी गराउनु भएको हो। उहाँले आगामी 1 साउनदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्न सकिने र उजुरी उप छानबिन गरी बचतकर्ताको रकम फिर्ता प्रक्रिया अघि बढाइने बताउनुभयो। सहकारी बचत फिर्तालाई सरकारले निरन्तरता दिएर अघि बढ्ने पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, सहकारी बचत फिर्तालाई प्रदेश सरकारले निरन्तरता दिएर अगाडि बढ्नेछ। त्यसकारण सबै सहकारी पीडित नागरिकलाई धैर्य भएर बसिदिनका लागि अनुरोध गर्न चाहन्छौं। अब हामीले समस्याग्रस्त सहकारी विरुद्ध अनलाइन मार्फत नै उजुरी दिने व्यवस्था गर्दछौं। उहाँले समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने कार्यलाई अभियानका रूपमा सञ्चालन गरिने समेत जानकारी दिनुभएको छ। काठमाडौँको बौद्धमा रहेको खावालिङ विद्यालयमा शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरेको घटनाप्रति शिक्षा तथा खेलकुद मन्त्रालयले चासो लिएको छ। विद्यालयकी शिक्षिका सोना राणाले कक्षा 4 मा अध्ययनरत एक विद्यार्थीलाई कुटपिट गरेको श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा सार्वजनिक भएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त घटनाका सम्बन्धमा पीडित विद्यार्थी, विद्यालयका सञ्चालक तथा प्रधानाध्यापकसँग मन्त्रालयमा छलफल गर्नुभएको हो। मन्त्री पोखरेलले पीडित विद्यार्थीसँग छुट्टै समेत छलफल गर्नुभएको थियो। उहाँले विद्यार्थीलाई खेलकुद सामग्री प्रदान गर्दै अध्ययन र खेलकुदका लागि हौसला तथा प्रोत्साहन गर्नुभयो। सो अवसरमा मन्त्री पोखरेलले विद्यार्थीलाई कुटपिटको घटनामा आवश्यक कानूनी प्रक्रिया अपनाउनु पर्ने भएका खण्डमा सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै उहाँले विद्यार्थीलाई मनोवैज्ञानिक असर नगर्ने गरी विद्यालयले घटनामा संलग्न शिक्षिकालाई सचेत गराउन ध्यानाकर्षण गराउनुभयो। साथै आगामी दिनमा यस्ता प्रकृतिका घटना दोहोरिन नदिन शिक्षकहरूलाई आवश्यक तालिम लगायतको व्यवस्था गर्न पनि विद्यालयलाई आग्रह गर्नुभयो। उक्त घटना एक वर्ष पहिलाको भए पनि यस्ता किसिमका विकृति दोहोरिन नदिन मन्त्रालयले सजगता अपनाउँदै विद्यालय र पीडित पक्षसँग चासो लिएर पहल कदमी लिएको हो। खावालिङ स्कुलका प्रधानाध्यापक सुनिल राणाका अनुसार शिक्षिका राणालाई गत जेठमा नै विद्यालयबाट निष्कासन गरिएको थियो। अस्थायी र करारका कर्मचारी हटाउने सरकारको तयारी विरुद्ध कर्मचारीहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले उनीहरूलाई हटाएर आउटसोर्सिङबाट काम गर्ने नीति लिएपछि वर्षौंदेखि अस्थायी र करारमा कार्यरत कर्मचारीहरू आन्दोलित बनेका हुन्। सबै मन्त्रालयका अस्थायी र करार कर्मचारीहरूले सेवा निरन्तरताको माग गरिरहेका छन्। उनीहरूले अर्थ मन्त्रालयको मूल ढोकामा जम्मा भएर प्रदर्शन र नाराबाजी गरेका छन्। सरकारले खर्च कटौतीको नीति अनुसार पनि अस्थायी र करारका कर्मचारीहरू हटाउन खोजेको छ। सबै विश्वविद्यालय तथा अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा अब कम्तीमा पनि 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराइने भएको छ। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, पोखरा विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयले छुट्टा छुट्टै सूचना निकाल्दै आफ्ना आङ्गिक क्याम्पसहरूमा कम्तीमा 10% छात्रवृत्ति सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएको जनाएका छन्। विश्वविद्यालयहरूको परिपत्र अनुसार शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना गर्दा विश्वविद्यालयबाट स्वीकृत कुल सीट संख्याको कम्तीमा 10% सीट जेहेन्दार, विपन्न तथा लक्षित वर्गका विद्यार्थीका लागि अनिवार्य रूपमा छुटाउनु पर्ने व्यवस्था छ। ती सीटमा सम्बन्धित क्याम्पस वा कलेजको छात्रवृत्ति सम्बन्धी कार्यविधि अनुसार विद्यार्थी छनौट गरी भर्ना गरिनेछ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय र मातहतका क्याम्पसहरूमा 10% छात्रवृत्ति सुनिश्चित गर्ने निर्णयले शिक्षामा पहुँच, समान अवसर र सामाजिक न्याय प्रवर्धन गर्न महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। उहाँले यसअघि काठमाडौँ महानगरपालिकाको विद्यालय प्रणालीमा प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छात्रवृत्ति व्यवस्थाको अनुभवलाई आधार बनाएर विश्वविद्यालय तहमा पनि त्यसलाई संस्थागत गरिएको उल्लेख गर्नुभएको छ। यसअघि गएको चैत्र 30 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा ऐन र नियमावली बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयमाथि आवश्यक कानूनी कारवाहीका लागि पालिकासँग समन्वय र सहजीकरण गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अनुरोध गरेको थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले स्वास्थ्य बीमा असफल भएको दावी गर्नुभएको छ। संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। त्यसैगरी नेपालको स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा असफल भएको दावी गर्दै उहाँले यसको कारणबारे प्रश्न गर्नुभएको छ। उहाँले बीमाको तथ्याङ्क, स्वास्थ्य बीमाको असफलता र व्यावसायिक घरानाको एकाधिकारका कारण सृजना हुन सक्ने वित्तीय जोखिमबारे सरकार र नियामक निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद तामाङले बीमाको पहुँचका सम्बन्धमा सरकारी दावी र वास्तविक अवस्था बीच ठूलो अन्तर रहेको पनि बताउनु भएको छ। बीमाको पहुँच 51% पुगेको भनिए पनि व्यवहारमा भने 20%को हाराहारीमा मात्रै देखिएको तर्क गर्दै उहाँले पहुँच विस्तारका लागि ठोस योजना आवश्यक रहेको बताउनु भएको छ। बैठकमा सांसद तामाङले नेपालको अर्थतन्त्र सीमित व्यक्तिको नियन्त्रणमा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँले करिब 100 परिवारले नेपालको अर्थतन्त्रलाई विभिन्न माध्यमबाट नियन्त्रणमा लिएको विश्लेषण सुनाउँदै इजाजत पत्र लाइसेन्स दिने बेलामा नै यी क्षेत्रहरूलाई अलग गर्न पर्नेमा जोड दिनुभएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद विदुषी राणाले नेपालको बीमा क्षेत्रमा देखिएका विविध समस्या र नियामक निकायको क्षमतामाथि पनि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद राणाले बीमा शुल्क प्रिमियम बुझाउन सहज भए पनि बीमा दाबी भुक्तानी पाउने प्रक्रिया अत्यन्तै कष्टकर रहेको भन्दै नागरिकको गुनासो बढेको उल्लेख गर्नुभएको छ। बीमाप्रति जनविश्वास अभिवृद्धि गर्न नेपाल बीमा प्राधिकरणले अघि सारेका ठोस योजना र सुधारका प्रयासबारे जिज्ञासा राख्नु भएको छ। सांसद राणाले बीमितले आफ्नो दाबी कुन चरणमा पुगेको छ, किन रोकिएको छ र कहिले भुक्तानी हुन्छ भन्ने जानकारी सहजै पाउने गरी डिजिटल क्लेम र्याङ्किङ सिस्टम लागू गर्ने पर्नेमा जोड दिनुभएको छ। त्यस्तै कृषि तथा पशु धन बीमाका सम्बन्धमा बोल्दै उहाँले सरकारले प्रिमियममा अनुदान उपलब्ध गराउँदा पनि यसको उपयोग अपेक्षाकृत रूपमा न्यून हुनुको कारणबारे स्पष्ट पार्न प्राधिकरणलाई आग्रह गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले देशको स्वास्थ्य प्रणाली, जलन उपचारको अवस्था र आन्दोलनका घाइतेहरूको व्यवस्थापनका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ओलीले सरकारका निर्देशनहरू प्रचारमुखी मात्र भएको र धरातलीय यथार्थभन्दा पनि टाढा रहेको टिप्पणी गर्नुभएको हो। प्रमुख सचेतक ओलीले प्रधानमन्त्री कार्यालयले विभिन्न अस्पतालमा वन वार्ड पूर्ण रूपमा सञ्चालन गर्न दिएको भनिएको निर्देशनको आधिकारिकतामाथि उहाँले प्रश्न उठाउनु भएको छ। सम्बन्धित निकायहरूबाट औपचारिक निर्देशन प्राप्त नभएको जानकारी आएको उल्लेख गर्दै उहाँले निर्णय भएको भए स्पष्ट पार्न र नभएको भए खण्डन गर्न सरकारलाई चुनौती पनि दिनुभएको छ। सांसद ओलीले किर्तिपुर वन अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई कम्तीमा पनि एक वर्ष वा तत्कालका लागि एक महिनाको भए पनि विशेष जलन व्यवस्थापन तालिम दिन सुझाव दिनुभएको छ। साथै प्रदेश अस्पतालहरू सक्षम नहुँदासम्म देशभरका जलनका बिरामीलाई किर्तिपुरमा निशुल्क र शीघ्र रेफर गर्ने राष्ट्रिय संयन्त्र निर्माण गर्न माग गर्नुभएको छ। किर्तिपुर अस्पतालका लागि विनियोजित 8 करोड रुपैयाँ अघिल्लो सरकारको समयदेखि नै रोक्का भएको भन्दै उहाँले उक्त रकम तत्काल उपलब्ध गराउन आग्रह गर्नुभएको छ। नेपालमा 18वटा अस्पतालमा वन त छ, तर भवन र शैय्या हुनु मात्रै उपचारको सुनिश्चितता होइन। दक्ष जनशक्ति, प्लास्टिक सर्जन, प्रशिक्षित नर्स र आवश्यक उपकरण बिनाको वन वार्डले बिरामीको ज्यान जोगाउन सक्दैन उहाँले भन्नुभएको छ। किर्तिपुर वन अस्पतालको स्थलगत अवलोकन र सरोकारवालासँगको छलफललाई उद्धृत गर्दै उहाँले नेपालमा वार्ड मात्र नभई समग्र वन उपचार प्रणालीमै सुधारको खाँचो रहेको औल्याउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले काठमाडौँमा घर भाडा महँगो भएको भन्दै संसदमै प्रश्न उठाउनु भएको छ। हामी जस्ताले भाडा तिरेरै हजारौं घरबेटीको घर चलेको छ, तर सानो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ उहाँले प्रश्न गर्नुभएको छ। घर भाडा निर्धारणमा घरबेटीका इच्छा बाहेक अर्को मापदण्ड नरहेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गर्नुभएको छ। भएको मापदण्ड पनि लागू नभएको उहाँले उल्लेख गर्नुभएको छ। यो सामान्य विषय नभएको पनि उहाँले बताउनु भएको छ। यो दूरदराजबाट आएर घर भाडा खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्न वर्गसँग प्रत्यक्ष सरोकार भएको विषय भएको बताउनु भएको छ। सरकारले बहाल कर उठाउने तर घर भाडाको वैज्ञानिक मापदण्ड तोक्ने काममा नलागेको भनेर उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारमा रहेका व्यक्तिहरूले नै सञ्चार माध्यम र प्रतिपक्षी दलको नेताको घर अगाडि अवैधानिक पार्किङ गराउनका लागि कार्यकर्ता खटाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नेता शाहीले सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले जनताका मुद्दामा राजनीतिकरण गरेको बताउनु भएको छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्यू रोड सञ्चार माध्यमका कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ शाहीले भन्नुभएको छ। घरको अगाडि पार्किङ गराएर जसरी राज्य आतंक सिर्जना गरिएको छ त्यो कालान्तर इतिहासमा कालो अक्षरले लेखिनेछ। सोमबार कान्तिपुर अनलाइन खबर कार्यालय र प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति गगन थापाको घर अगाडि काम अवरोध गर्ने गरी अवरोध सृजना गरिएको थियो। कसैले पनि जथाभावी पार्किङ गर्नुपर्ने कुराको पक्ष नलिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। हामीले कहिले पनि सडक पार्किङ गर्नुपर्छ भनेका छैनौँ। यस्ता भ्रामक अल्गोरिदम फैलाएर मान्छेका चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस् उहाँले भन्नुभएको छ। सर्वसाधारणलाई ट्राफिक नियम पालना नगरेको भनेर प्रहरीले कारवाही गरेको तर सत्तामा रहेका व्यक्तिहरूलाई भने कुनै पनि कारवाही नभएको पनि उहाँले बताउनु भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिट बेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही किन हुँदैन? न्याय सबैका लागि बराबर हुनुपर्छ। मान्छेको जीवनभन्दा ठूलो तिम्रो लोकप्रियता होइन उहाँले भन्नुभएको छ। त्यस्तै विगतमा सिंहदरबारभन्दा मान्छे ठूलो भन्नेहरूले बोली फेरेको पनि शाहीले बताउनु भएको छ। हिजो सिंहदरबारभन्दा मान्छे ठूलो भन्नेहरू आज मान्छेभन्दा नियम ठूलो भन्दैछन् उहाँले भन्नुभएको छ।
प्रधानमन्त्री बालेन शाहलाई श्री 8 को संज्ञा दिएपछि सत्तारूढ दल रासोपाका सांसद शिवजी यादवले नियमापत्ति गर्नुभएको छ। बोल्ने क्रममा नेपाली कांग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई श्री 8 को संज्ञा दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यतिसम्म कि देशमा रहेको संविधान र कानूनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। उहाँका अनुसार सरकार यो पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन भनेर भन्नुभएको थियो। सांसद राईको यस्तो अभिव्यक्तिमा रासोपाका सांसद शिवजी यादवले नियमापत्ति गर्नुभएको हो। उहाँले भन्नुभयो, हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा चलिरहेका छौँ। जुन हिसाबले अघिका माननीयज्यूले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई श्री 8 को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, संविधानले त्यो भाषा स्वीकार्दैन, सदनले त्यो भाषा स्वीकार्दैन, त्यो रेकर्डबाट हटाउन माग गर्दछु उहाँले भन्नुभएको छ। रासोपा सांसद अमरेश कुमार सिंहले राज्य संकटमा भएको र जनतामा नैराश्यता छाएको भन्दै सबै दल एकजुट हुन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले संसदमा उपस्थित सबै दललाई एकजुट बनाउन सभामुख मार्फत सरकारलाई आग्रह गर्नुभयो। सँगसँगै राष्ट्रिय मुद्दा तय गरेर अघि बढ्नुपर्ने सांसद सिंहको भनाइरहेको छ। संसदमा उपस्थित सबै दललाई एकजुट पारौं, राष्ट्रिय मुद्दा तय गरौं, हामी सबै मिल्यौं भने मात्रै यो राज्य बाँच्न सक्छ, लोकतन्त्र बाँच्न सक्छ उहाँले भन्नुभएको छ। साथै राज्य र जनता रहे मात्रै आफूहरूले राजनीति गर्न पाउने बताउँदै जनता र लोकतन्त्र नै समाप्त हुने कार्य नगर्न आग्रह गर्नुभएको छ। आज हाम्रो राज्य संकटमा छ, जनतामा नैराश्यता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण संकटद्वारा नगरौं सांसद सिंहले भन्नुभयो। संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्णलाई आग्रह गर्छु, हामी यसलाई घोचपेचको विषय नबनाऊ। राज्य र जनता रह्यो भने फेरि राजनीति गरौंला, जनता र लोकतन्त्र समाप्त भयो भने हामी कोही नरहौला। आज देशमाथि संकट छ, आज नागरिकमा निराशा छ, निराशा नबाडौं। ई पासपोर्ट विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको बसेको बैठकमा सांसदहरूले राहदानी छपाई खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारसँग स्पष्टीकरण माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले राहदानी खरिद र सुरक्षण मुद्रण प्रक्रियामा गम्भीर नीतिगत भ्रष्टाचार भएको दावी गर्दै यसमा विस्तृत छानबिनको माग गर्नुभयो। यसैगरी नेकपा एमालेका सांसद यज्ञ बहादुर बोगटीले पनि राहदानी छपाईमा ठूलो आर्थिक अनियमितता भएको दावी गर्नुभएको छ। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी महँगो दर प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सानी भएको उहाँको जिकिर छ। सुरुमा प्रति राहदानी $8 सम्झौता भए पनि पछि भेरिएसन मार्फत $10.13 पुर्याइनु भ्रष्टाचारको संकेत भएको भन्दै उहाँले यसमा संलग्नमाथि छानबिन र कारवाही गर्न माग गर्नुभएको छ। उहाँले राहदानी छपाईका लागि कम्पनी छनौट प्रक्रियाका सबै कागजात, प्रस्ताव, मूल्याङ्कन र स्वीकृत कम्पनीसँग सम्बन्धित फाइल समितिमा उपलब्ध गराउन पनि माग गर्नुभएको छ। सत्तारूढ रासोपा सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरिडोज र मूलबाउर जस्ता कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले ठेक्का प्रक्रियामा देखिएको विवादले राज्यको छविमा असर परेको भन्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिन real time digital monitoring dashboard र एआईमा आधारित रिस्क डिटेक्सन प्रणाली लागू गर्न पनि सुझाव दिनुभएको छ। उहाँले मन्त्रालयले लेखा समितिलाई सम्पूर्ण कागजात उपलब्ध गराउनु पर्ने र कमजोरी गर्ने कर्मचारीलाई जवाबदेही बनाउनु पर्ने पनि बताउनु भएको छ। यता रासोपा सांसद गणेश धिमालले भने नेपालमै राहदानी छपाई गर्ने सम्भावनाबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बारा लगायत धेरै जनघनत्व भएका जिल्लामा बायोमेट्रिक स्टेशनको संख्या बढाएर सेवाग्राहीको चाप व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। रासोपाका सांसदहरू गणेश पराजुली, क्रान्ति लेखा धिताल, गोविन्द पन्थीले लगायतले राहदानी सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा समितिमा विस्तृत छलफल गर्न उपयुक्त नहुने बताउनु भएको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका एक कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै 90 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित रहेका सहसचिव पदमा कार्यरत एकजना कर्मचारीमाथि कानूनी प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले उनलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न प्रयास गर्दा पनि सम्पर्कमा नआएको र कुनै पनि जानकारी समेत प्राप्त नभएको जनाएको छ। उनी 2082 माघ 11 गतेदेखि कार्यालयमा अनुपस्थित छन्। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनलाई सरकारी सेवाबाट हटाउने गरी कारवाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित, विदेशमा बसोबास गरिरहेका र लामो समयदेखि सम्पर्कविहीन रहेका कर्मचारीको अवस्थाबारे अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। सर्लाहीको धनकौलीस्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र उनका सहयोगी विनोद शाह कलवार उखु किसानको करिब 22 करोड रुपैयाँ बक्यौता भुक्तानी नगरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले किसानको उजुरीका आधारमा दुवैजनालाई नियन्त्रणमा लिए ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार मिलले गत आर्थिक वर्षमा खरिद गरेको उखुको करिब 22 करोड रुपैयाँ किसानलाई भुक्तानी नगरेपछि पीडित किसानहरूले प्रहरीमा उजुरी दिएका छन्। प्रहरीले किसान र मिल व्यवस्थापन बीच पटक पटक छलफल गराई बक्यौता रकम भुक्तानी गराउने प्रयास गरेको थियो, तर उद्योग पक्षले रकम नतिरेपछि कानूनी प्रक्रिया अघि बढाएर सञ्चालक गुप्ता र उनका सहयोगी कलवारलाई पक्राउ गरिएको डीएसपी गौतमले बताउनुभयो। प्रहरीले दुवैजना विरुद्ध सर्लाही जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जनाएको छ। उखु किसानहरूले लामो समयदेखि बक्यौता रकम माग गर्दै मिल व्यवस्थापनसँग पटक पटक आग्रह गरेका थिए। भुक्तानी नपाएपछि उखु किसान संघको नेतृत्वमा उनीहरू जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेका थिए। लामो समयदेखि भुक्तानी नपाउँदा आर्थिक संकटमा परेको बताउँदै किसानहरूले दोषीमाथि कडा कानूनी कारवाहीसँगै बक्यौता रकम तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। उनीहरूले मिल सञ्चालकको पक्राउलाई आफ्नो लामो आन्दोलनको महत्वपूर्ण उपलब्धिका रूपमा समेत लिएका छन्। मकवानपुरको उत्तरी क्षेत्रस्थित इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी ड्याम नजिक सिमखोलामा आएको आकस्मिक बाढीले चालकसहित बगाएको स्कुटर फेला पारेको छ। रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले सोमबार दिउँसो करिब 3 बजे सिमखोला तर्ने क्रममा चालकसहित बगाएको स्कुटर फेला परेको हो। स्थानीयले घटनाबारे बताएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आइतबारदेखि नै खोजी कार्य जारी राखेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार स्कुटरका चालक को थिए, स्कुटरमा कतिजना सवार थिए भन्ने अहिलेसम्म खुल्न सकेको छैन। फेला परेको स्कुटरको ब्लू बुक अनुसार उक्त स्कुटर सर्लाहीका महेश कार्कीको नाममा दर्ता रहेको प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभयो। बाढीमा बेपत्ता भएका स्कुटर चालकको खोजी कार्य जारी छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले घटनास्थल तथा आसपासका क्षेत्रमा खोजी अभियान सञ्चालन गरेको छ। हेटौडा काठमाडौँ जोड्ने छोटो मार्ग अन्तर्गत सिमखोला हुँदै दैनिक सयौं साना सवारीहरू सञ्चालन हुने गर्दछन्। सशस्त्र प्रहरी बलका 2 डीएसपी सहित 8 जनालाई हेडक्वार्टर तानेर छानबिन सुरु गरिएको छ। छानबिनमा तानिनेमा यसअघि झापाको काँकरभिट्टामा कार्यरत रही हाल इलाममा कार्यरत रहेका डीएसपी लोकनाथ उप्रेती, सीमा सुरक्षा गुल्म हरिपुर सुनसरीका रमेश कार्की, बोर्डर आउटपोस्ट बीओपीको लौकही सुनसरीका इन्सपेक्टर नरेन्द्र चन्द छानबिनका लागि सशस्त्र हेडक्वार्टर हलचोक तानिएका हुन्। यसअघि नम्बर 38 रिजर्भ गणका कार्यरत हवलदार द्वय हरि मगर, केशव गुरुङ र 2 नम्बर गण झापामा कार्यरत हवलदार विश्वास राजवंशी, सशस्त्रको पूर्व क्षेत्रीय अस्पताल सुनसरीमा कार्यरत सही गणेश खड्का, नम्बर 4 गण सुनसरीमा कार्यरत जवान पारस यादव तानिएका थिए। सही खड्का र अन्य सुरक्षाकर्मीले बयानका क्रममा डीएसपी इन्सपेक्टरहरूको नाम लिएपछि उनीहरूलाई पनि तानिएको छ। तस्करीका लागि रकम उठाएर मासिक रूपमा इन्सपेक्टर डीएसपीहरूलाई पनि बुझाउने गरेको उनीहरूले बताएका छन्। अब खेल समाचार। फिफा विश्वकप फुटबलमा इङ्ल्यान्ड र साबिक विजेता अर्जेन्टिना बीच हुने दोस्रो सेमिफाइनल खेलका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। विश्व फुटबलका पुराना प्रतिद्वन्द्वी बीच हुने खेल अघि ऐतिहासिक तथा राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा पारिएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 1982मा बेलायत र अर्जेन्टिना बीच फकल्यान्ड्स युद्ध भएको थियो। 74 दिनसम्म चलेको यो युद्धमा 649 अर्जेन्टिनी सैनिक, 255 बेलायती लडाकु र 3 जना सर्वसाधारणको ज्यान गएको थियो। अर्जेन्टिनामा लास माल्भिनासका रूपमा चिनिने यो बेलायती विदेशी भूभाग अहिलेसम्म पनि दुई देशबीचको सार्वभौमिकता सम्बन्धी विवादको विषय बनेको छ। अन्तिम 16को खेलमा अर्जेन्टिनाले इजिप्टलाई 3-2 हराएपछि खेलाडीहरूले फकल्यान्ड्स टापु तथा अर्जेन्टिनाका खेलाडीहरू डिएगो म्याराडोना र लियोनल मेस्सीको नाम लिँदै गीत गाइरहेको भिडियो सार्वजनिक भएको थियो। सन् 1986को विश्वकपको क्वार्टर फाइनलमा इङ्ल्यान्डसँगको खेलमा म्याराडोनाले गोल गर्दै अर्जेन्टिनालाई जिताएका थिए। त्यस्तै मेस्सीले पहिलो पटक इङ्ल्यान्डको सामना गर्न लागेका हुन्। विश्वकपमा इङ्ल्यान्ड र अर्जेन्टिना बीच अहिलेसम्म 6 पटक प्रतिस्पर्धा भएकामा दुवै टोलीले 3-3 खेल जितेका छन्। अहिलेसम्म अर्जेन्टिनाले 3 र इङ्ल्यान्डले 1 पटक उपाधि जितेका छन्।
एसीसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले लगातार तेस्रो जित निकाल्दै समूह विजेता बनेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह डी अन्तर्गत नेपालले हङकङमाथि 181 रनको अर्को फराकिलो जित हासिल गरेको हो। नेपालले दिएको 212 रनको बलियो लक्ष्य पछ्याएको हङकङले पूरा 20 ओभरमा 9 विकेट गुमाएर 30 रन मात्र बनाउन सक्यो। वोङ विङले सर्वाधिक 13 रन बनाइन्। अन्यले दोहोरो अङ्क छुन सकेनन्। नेपालका लागि कप्तान सोनी पाखरिनले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिइन्। मनिषा उपाध्यायले 2 तथा क्रिस्मा गुरुङ र स्नेहा महराले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 211 रन बनाएको थियो। नेपालले यसअघि पहिलो खेलमा कतारलाई 105 रनले अनि दोस्रो खेलमा सिंगापुरलाई 151 रनले पराजित गरेको थियो। यी हुन् आज असार 31 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्नुभयो भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभसँग बितोस्।